त अहिले स्ट्रिट लाइनको लागि मार्क गरेको मात्रै हो नि।
ए,
यत्तिको बनायो भने यहाँ अहिलेको लागि भइहाल्छ।
अहिलेको लागि सर्ने क्या त्यो टेक्दा पनि।
यहाँ त निस्क्यो कि।
ए ल, गोपाल दाइले त चाहिँ उहाँले
2 वर्ष भइसक्यो।
देख्न सकिन्छ, यस्तो छ। दर्शक महानुभाव, अब यता जाउँ। यता यहाँ डमर सर होइन, गोपाल दाई सबै हुनुहुन्छ।
अब हेरौँ न, त्यसै गर्दैछौँ हामी, राम्रो बनाउने।
र यहाँ चाहिँ अब ल नमस्कार डमर सर, यहाँ हाम्रो के हुँदैछ?
हजुर,
यो बाटो कहाँ जाने हो?
यो बाटो त यता आउनु त म देखाइदिन्छु, कस्तो मजाको रहेछ।
यो नयाँ बाटो हो?
नयाँ बाटो यो माथि हाम्रो सबभन्दा यो चौतारी ओभरअल हेर्ने भ्यू चाहिँ त्यो डाँडा हो नि त।
ओहो, भ्यू।
अनि त्यसको लागि यो स्ट्रिट रुट अनि माथि माउन्ट क्षेत्रमा नि जान रुट पनि सजिलो हुन्छ भन्ने चाहिँ प्लान बनाएको छ।
ए, मौनता क्षेत्र। हजुर, यो
अनि
बाटो आजैबाट नि होइन यहाँ?
स्ट्रिट लाइनको लागि चाहिँ यो अहिलेको लागि चाहिँ लाइन कोरिराख्ने हो, पछि त कन्स्ट्रक्सनमा त यहाँ स्टेपै बस्छ भन्ने नै छ।
हजुर। ए, बाटो अब यसलाई बनाउने नै हो राम्रैसँग।
यही लाइन भइगयो नि, पछि कन्स्ट्रक्सन गर्दाखेरि यही लाइनमा डिजाइनहरू हुन्छ, यो अनुसार म्याप कोरिन्छ, ओभरअल बाटो नै यही हो।
हजुर, अहिले चाहिँ र यो बाटो त पहिले त थिएन होला होइन? कसरी यो सोच्नुभयो डमर सर?
होइन, यो चाहिँ अग्लो लाइनबाट हेर्नलाई हाम्रो लगभग 45 डिग्रीको एङ्गलबाट हेर्नु यिनीहरू सजिलो हुन्छ नि त, झन्डै हाम्रो टप भ्यू जस्तो देखियो नि त यो क्षेत्र त, होइन?
हजुर हजुर
अनि त्यसलाई नि सदुपयोग हुन्छ नि त। मान्छे भनेको चाहिँ कस्तो जात भन्दाखेरि बाँदरहरू पनि मजाले उनीहरूले बस्नको लागि सुकेको हाँगाबाट वरिपरि कन्ट्रोल गर्छ नि, फ्यामिलीलाई हेर्छ होइन, दायाँमा हेर्छ शत्रु आउँछ के हुन्छ भनेर।
हजुर हो।
चरा पनि मजाले बस्छ नि, टक्क सुकेकै हाँगामा मजाले बस्छ। त्यो जस्तै हाम्रो यो स्ट्रक्चर यत्रो दुःख गरेको छ थ्री एलिमेन्ट्सले, त्यहाँबाट हेऱ्यो भने चाहिँ आनन्द नै हुन्छ।
हजुर।
अनि सम्पूर्ण तलको सिनहरू पनि देखिने भयो र त्यसको लागि नै गरेको टार्गेट।
ओहो,
अनि यो आफै पनि नेचुरल भयो नि त डाँडा, त्यसलाई पनि सदुपयोग भयो क्या।
हजुर हजुर, नेचुरल। र यो बाटो चाहिँ बन्दैछ, यो बाटो कतिको टिकाउ हुन्छ डमर सर? यो अब तयार भएपछि यो त हजुर, यो अब माथि जाने।
यो त नेचुरललाई सेभ होइन नि, यो त पछि अर्कै बाटो बनिने नि, यो त अहिले स्ट्रिट लाइनको लागि मार्क गरेको मात्रै हो नि।
ए, पछि चाहिँ के हुन्छ?
पछि त अब त्यो यो डिजाइनमा अब सिमेन्टेडको नि हुनसक्छ, सिँढी नि हुनसक्छ, कि त आधी सिमेन्ट लगाएर चाहिँ यो बिचमा चाहिँ के भन्छ त्यतिकै छोड्दा नि हुन्छ, टेक्ने टेक्ने बनाए नि भयो नि।
सिँढी पनि हुनसक्छ। ए,
किनभने यहाँ नेचुरल उमार्नु नि पर्यो पदमार्गको, त्यो पनि बनाउन सकिन्छ।
हाम्रो यो पदमार्ग छ नि, त्यो तरिकाले पनि बनाउन सकिन्छ?
अनि अलिकति यहाँ ग्राभल गरेर टेक्ने ठाउँमा चाहिँ त्यो स्टेप फुट पनि बनाउन सकिन्छ। किन भन्दाखेरि रिचार्जेबल नै बनाउनु पऱ्यो नि त, सबै सिमेन्टै ढलाइ मात्रै भयो भने त यताको पानी र यताको पानी नि रिचार्जको माथि तल सर्ने नि बनाउनु पऱ्यो नि, त्यस्तो हुन्छ।
ए, हो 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 हो,
यस्तो यहाँ पर नि हामीले बार बार्दाखेरि पुरै जाली नलगाएर यो इकोसिस्टम डाइभर्सिटीको लागि पनि जनावरहरू नि यता पास हुनुपर्ने भन्ने सिस्टम छ नि त अहिले।
ल, हो हो, आउजाउ होइन?
इन्भाइरोमेन्ट भन्छ नि, यो EIA भन्छ नि, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गर्दाखेरि कुनै पनि संरचना बनाउँदा चाहिँ कति असर गर्छ, त्यसले वनलाई कति असर गर्छ, चराचुरुङ्गीलाई कति गर्छ, जनावर बास बस्ने उमा कति असर गर्छ होइन, त्यो सबै हेरेर गर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यही कारणले हामी त्यो जाली लगाउँदाखेरि पातलो लगाउने भन्ने छ क्या।
ए, त्यहाँबाट होइन परे।
मृगहरू अहिले त कराउनु थालिरहेछ नि यहाँ बेलुकी बेलुकी, तिनीहरूको पनि धेरै कुरो छ, त्यो सबै हेर्नुपर्ने हुन्छ।
हो हो, नजिक नजिक होइन?
हामीले मात्रै बनाएर नि भएन भन्ने आउँछ अहिले,
हो हो। र अब यो बाटो चाहिँ विशेष नै हुन्छ होला टमर सर, किनभने हो
त्यसले गर्दाखेरि त्यो नि बनाउन सकिन्छ। विशेष बनाउनु पर्यो नि यहाँ माथिसम्म जाने। माउन्ट पार्क त त्यस्तो दुबो रोपेको छ।
मोहन पार्कसँगै होइन हाम्रो यो भ्यू गोर्खा चौतारी हेर्नको लागि यो बाटो तयार हुँदैछ। यो बाटो चाहिँ अब आजै।
अलिकति यसो घुम्ने बाटो भने अलिकति राम्रो पनि हुन्छ भने एउटा प्लान यो पनि छ, यताबाट पनि थियो, तर अलिकति घुम्दै बनायो भने आनन्द नि हुन्छ भन्ने हो नि त।
हो हो, ए त्यहाँबाट पनि लान सकिन्थ्यो। ए, यहाँबाट लाने पनि थियो होइन यो भित्ता भित्ता।
पछि त एउटा नि हुन्छ होला, तर यता पनि बनाऊ भन्ने भएको छ, गोपाल साहबसँगै सल्लाह भएको छ। यो
हो ल, गोपाल सर र डम्बर सरको योजना र यो बाटो चाहिँ हेर्दा हेर्दै होइन एक घुम्ती त तयार पो भइसक्यो।
पनि जोड्नुपर्छ।
ल अब चाहिँ हामीलाई पनि सजिलो हुन्छ किनभने भिडियो लिनको लागि। ल बाटो चाहिँ यहाँ नेचुरल बाटो तयार हुँदैछ है, अहिलेलाई त ठिकै छ। गोपाल दाइ
यतिको बनायो भने अहिलेको लागि भइहाल्छ।
अहिलेको लागि हुन्छ दाइ,
अब यो बाटो हिँड्दा कोही लडिहाल्यो भने पनि अलिक बलियो बनाउनु पर्ने रहेछ भनेर थाहा हुन्छ।
लडेपछि मात्रै दाइ
बनाइहाल्यो। लडेर उठेपछि थाहा पाउनुहुन्छ नि।
बाटो बन्यो है।
यहाँ
यसरी त लड्दैन।
यहाँ धेरै चाहिँ गोपाल दाइ नै जानुहुन्छ यो माथि माथिबाट गोर्खा चौतारीको फोटो होइन काम हेर्नको लागि यस्तो छ।
ओ सौ क्यानलमा काम गरे जस्तो देखियो।
ल
पिङ ढुङ्गा रहेछ, पिङ ढुङ्गा त म उता ल त्यहाँ पिङबाट फेरि फर्केर
ए
पुगिहाल्दा हुन्छ।
आयो क्या यतै, त्यही पो आएछ फर्केर।
त्यहाँकै आएको कसले ल्याउनु भएछ त्यहाँकै आएछ।
ए पिङ ढुङ्गालाई चाहिँ सङ्कलन हो दाइ?
गार्डन डिजाइनको लागि
ए गार्डनको लागि
यहाँ पनि राख्नु र एउटा उयो फेरि राख्नुपर्छ त्यस्तै होला। ल
चिप्लिन्छ होला नि त त्यहाँ राखेन भने।
एक दुईजना फ्री मान्छेहरू हुन्छ नि ढुङ्गाको लागि आह्वान गर्नुहोस् न यता। ल अलिक ढुङ्गाहरू
यता पनि ल्याउँदै हुनुहुन्छ, बाटो तयार हुँदैछ। यो नयाँ बाटो भनौँ न, यो माथि जाने बाटो। यहाँ चाहिँ जान निकै गाह्रो थियो र पनि यत्तिकै पनि जानुहुन्थ्यो, तर अहिले चाहिँ अब बाटो तयार हुँदैछ।
उता यता हेर्नुहोस् न,
यो रुखतिर लानुपर्छ दिदी।
कहाँबाट जाने भन्ने
पल्लो रुख
अब अनि त्यहाँ तपाईँको सिधा ठाडै जान्छ उता।
यता पुरा र यस्तो लाउने।
त्यहाँबाट चाहिँ उँभो निस्किनु।
हजुर
तर यहाँ त बहिनी थुप्रै पो छ नि। बेलुका त दुइटा त थियो।
साह्रै राम्रो पनि नबनाऊ होला है।
हो हो, मान्छे हिँडेपछि आफै राम्रो हुन्छ होइन दाइ?
फेरि कामदारहरूले आधी जागिर त हाम्रो खाइदियो भन्छ।
मान्छे हिँड्दा हिँड्दा
अहिले राम्रो बनाएर भोलि पर्सि फेरि
है राम्रो काम गर्न पनि गाह्रो छ।
उनीहरूले कामै पाएन, यही पास भयो भने के गर्नु?
ल यसरी अहिले चाहिँ यस्तो छ है। अब यहाँ ठिकैको बाटो बनाउँदा हुन्छ होला, पछि फेरि राम्रो बाटो त तयार भइ नै हाल्छ। अहिलेको लागि यहाँबाट त हामी दाइ मोहन्ता क्षेत्र पनि जान सक्छौँ नि होइन?
मौदा क्षेत्र उता छेउछेउबाट निस्किन्छ।
यो बाटो हुँदै पनि जान सकिन्छ है।
मलाई गैँती दिन्छु एकचोटि,
यो बेलुकाले पनि बरु यसो यसो गर्दै बाटो बनाउँदो रहेछ।
यो त बोर्डर पनि काटिदिन्छ है।
ल बाटो
कस्तो राम्रो माटो रहेछ यहाँ त।
है, माटो
यो डाँडामा बसेर रमित हेर्ने बाटो,
धेरै राम्रो माटो।
हामी
यहाँ बाटो चाहिँ फेरि
त्यहाँ बसेर चाहिँ ठ्याक्कै हेर्ने हो।
गोर्खा चौतारीलाई हेर्ने हो होइन?
हजुर, त्यसको लागि यहाँ बाटोको सुरुवात गर्दैछौँ। अब कस्तो हुन्छ भोलि पर्सि हेरौँ चढेर।
हजुर आज बनिसक्ने हो?
हजुर आज सकिँदैन होला, अब त्यसमा डोब चाहिँ बनाइन्छ होइन।
ए ए डोब चाहिँ तयार गर्ने हो।
रेखाङ्कन।
यो निकाल्नुपर्छ होला दिदी, अलिक ट्राई गर्नुहोस् न।
ल यस्तो छ। दिदीबहिनीहरू चाहिँ तिनजना मात्र हुनुहुन्छ है।
यहाँ चाहिँ ढुङ्गा राख्नुपर्छ कि होइन,
अलिक माथि जानुपर्ने यहाँ
उता अलिक काट्नुपर्छ होला दिदी,
भित्ता अलिक काट्नुपर्छ जस्तो छ
भित्र अलिक काट्नु पऱ्यो। यो त फुल रहेछ, के फुल हो यो? यो पर्पल चाहिँ दिदी सानो सानो कस्तो राम्रो क्या, कति धेरै भेराइटीहरू छ।
यो ठाउँमा।
त्यसै मात्र गार्डन के भाँचिने ठाउँमा भाँचिने पनि
दाइ यो बाटो त पहिले त थिएन होला, यो कन्सेप्ट कसरी दाइ?
थिएन थिएन। हाम्रो यहाँ माथि एउटा चौतारीको प्लान छ भन्नाले यहाँबाट चाहिँ अब त्यो ठाउँ खास केहीमा पनि युज हुँदैन होइन, अनि राम्रो पनि छ नि त।
हो हो, डाँडी होइन त? हो।
अनि त्यहाँ पनि एउटा बस्ने बेन्चहरू, यहाँ तल हेर्ने ठाउँ के भ्यू पनि एकदम राम्रो हुने रहेछ।
ए ए
अनि यो ठाउँलाई चाहिँ किन उ गर्ने होइन, यसलाई पनि के राम्रो बनाउन भनेर त्यो प्लान आएर अहिले चाहिँ उ गरेको एकदम राम्रो छ क्या त्यो ठाउँ।
हो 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 हो। अहिले अब काम हुँदै गर्दा पनि होइन त्यहाँबाट कामलाई निहाल्दा।
एकदम भ्यू पनि राम्रो। अझ हामी पछि त्यसलाई अझ उ गर्छौँ, के भन्छ सम्म बनाएर धेरै डिस्टर्ब नगर्ने नेचरलाई चाहिँ त्यो बाटो अलिकति बनाउने होइन,
ए ए हो। अनि बस्ने ठाउँ
बस्ने ठाउँहरू हुन्छ। अनि अगाडि चाहिँ रेलिङ लाउँछौँ कि,
ए तल होइन अब।
रेलिङ लाउने। अब त्यो चाहिँ अहिले प्लानिङमा छ, 100% अब कन्फर्म चाहिँ भइहालेको छैन होइन।
हो हो हजुर।
तर यहाँ सबै कुरा मिल्दै जानु गयो भने त्यो पनि गर्न चाहिँ सम्भावना छ,
ओहो, त्यो पनि यो गोर्खा चौतारीमा आवश्यकै छ होइन त?
आवश्यकै छ।
हो, यस्तो छ।
आवश्यक ठाउँको सही सदुपयोग होइन।
हजुर, त्यो अब यति राम्रो चिटिक्कको संरचना बनेपछि होइन माथिल्लोपट्टि चाहिँ।
फेरि यता दिन्छ न यता वरिपरि पनि राम्रो बनाउनु पऱ्यो नि।
हजुर, आज चाहिँ अब एकै ठाउँमा मात्रै हुनुहुन्न नि त होइन, बाँडेर काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि यसरी थोरै थोरै एक पाटो तल पनि बाटोमा, खानेपानीको ट्याङ्कीमा र अब यहाँ पनि बाटो यस्तो छ है काम। यता डम्बर सर ढुङ्गा लिएर आउँदै हुनुहुन्छ।
ल आयो अलि घुमाउने, त्यहाँबाट घुमाउने हो त।
यहाँबाट घुमाउनुपर्छ। तर यो ढुङ्गा त उहाँ चाहिँ युज गर्नुपर्ने रहेछ है, त्यो दिदीभाइकोमा।
हो
त्यहाँ चाहिँ
ल, बाटो हेर्दा हेर्दा निकै पर पुगिसकेको छ र अहिले अब यहाँ म यो उभिएको ठाउँबाट नै यति राम्रो देखिन्छ होइन, यो माथि डाँडाबाट त झन् यति राम्रो देखिन्छ गोर्खा चौतारीलाई। गोर्खा चौतारीको सबै कामहरू होइन, उसको फेसहरू देख्न सकिन्छ। यस्तो छ। एकैसाथै यति धेरै काम हुँदैछ, सबैजना बाँडेर काम गरिराख्नु भएको छ। यो ट्याङ्की मा लागिराख्नु भएको छ भने ट्याङ्कीको त्यो अब नचाहिने होइन भागहरू फोड्दै हुनुहुन्छ भने यता बाटो कोर्ने काम पुर्ने काम पनि भइरहेको छ भने अहिले यो चाहिँ माथि यो ल अहिले चाहिँ यो भ्यू पोइन्ट भनौँ न, गोर्खा चौतारीको भ्यू पोइन्ट जाने बाटो यस्तो छ। अब कस्तो तयार हुने हो है, यही बाटो पनि हिँड्न चाहिँ हिँड्नुहुन्छ दाइहरू, तर अब चाहिँ अलिक सहज हुनेछ। ल
फर्केर गएछ होइन। त्यो सधैँ चाहिँ म बेलुका सबैलाई कल गर्थेँ नि त। यसलाई नपुग्नु भयो अलिक
हजुर अपुर्ने यता पनि आउँछ माटो, यहाँबाट माथिबाट पनि आउँछ
माथिको पनि भत्काउनु पर्छ होला नि त डेल अलिअलि।
होइन। यहाँ अलिक बाटो गएर भऱ्याङ चाहिँ निकालिहाल्ने कि, ढुङ्गा बोक्ने मान्छे नभएको बेलामा।
ए ए
कम्ती भएको बेला अहिले।
ढुङ्गा चाहिँ
यहाँ अहिले ढुङ्गाको खानी यहीँ रहेछ। यता पास अलिअलि भए पनि सबै त्यहाँनिर बस्नु हो।
अँ यहाँ पनि रहेछ, हेर्नु न। अँ पास गर्दा चाहिँ हुन्छ ल। अब आज थोरै भए पनि होइन।
एक दुईजना भए पनि होइन। हजुर, पासिङ सिस्टम नै अलिक छिटो
यहाँ रहेछ हजुर,
हो हो, एकदमै छिटो बोकेर आउनु भन्दा चाहिँ। ल अब तिनजना हुनुहुन्छ, तिनजनाले पासिङ
सिस्टम नै गर्नु, पासिङ सिस्टम।
पासिङ सिस्टमै तिनजनाको।
म तपाईँको नजरमा कुरो कति धेरै लागेछ। खोलामा त बगाउँदैन थियो, यहाँ त के बगाउँछ लडिन्छ भन्ने मात्रै
अँ लडिन्छ कि भन्ने मात्रै, नत्र बगाउनु त अब।
भित्रै निकाल्नु
ल अब पासिङ सिस्टम यस्तो छ है। यो चाहिँ नयाँ बाटो हो, अब नयाँ बाटो बनाउनको लागि अहिले लागि पर्नु भएको छ
आज फेरि ग्लोभ पनि नल्याइयो।
है। पन्जा पनि आज
अरूभन्दा हो नि त धेरै सेफ्टी हुन्छ, घस्टेर भाग्नै हुन्छ नि।
हो हो, पन्जा लाउँदा धेरै सेफ्टी हुन्छ। हो हो, यस्तो छ है।
माटो झार्नुपर्छ ल है, खारेर चाहिँ
निस्किने ननिस्किने रहेछ त्यो।
छर्को छ।
सहरमा हुर्किने चाहिँ अलिक पार आउँदैन कि यस्तोमा।
दाजु गाउँमा कि सहरमा हो?
म त सहरमा भएको
ए त्यसो भने त है।
त्यो भएर त अप्ठ्यारो छ त कुरा।
आउँदा त म सबै सिँढी बनाएको कि मैले त्यो माटो फस्यो।
हजुर तपाईँले हो
हजुर, माटो फस्किरहेछ सबै मैले बनाएको नि, साथीहरूले मिलाएको फस्के माटो रहेछ, ढ्यास ढ्यासी जम्मै बिग्रियो।
त्यो यस्तो भाँसिहाल्ने है टेक्दा?
हजुर, बलौटे माटो, बलौटे त बगिहाल्दो रहेछ नि।
हो हो, सर्ने क्या त्यो टेक्दा पनि।
यहाँ त निस्क्यो कि
ए ल, गोपाल दाइले त निकाल्नु भयो, निकाल्न चाहिँ सहरमा हुर्केको होइन, र पनि गाउँमा चाहिँ यस्तो बाटो चाहिँ धेरै ऊ हुन्छ नि।
थुप्रो हुन्छ, तर त्यहाँको माटै राम्रो हुन्छ।
त्यो चाहिँ अड्डिन्छ।
टक्क हजुर, ट्याक्क बनाएपछि
यो हाम्रो चाहिँ जता खुट्टा जान्छ त्यतै जान्छ।
हजुर, त्यो चाहिँ सिँढी निकालेपछि मजाको यताको अब सिमेन्टेड जस्तो देखिन्छ।
के निस्क्यो दाजु?
अरूले निस्क्यो
यता त लड्ने ठाउँ पहिला हेर्नु पऱ्यो नि, लड्नुभन्दा अगाडि। है यी पुरा खन्नेमा पनि लागेको छ त, आउनुहोस् न।
नमस्कार दाजु। आज त घुम्ती
यहाँ
घुम्ती घुम्ती घुमाउनु खोज्नु भएको, यहाँ अलिक सिँढीको डिजाइन निस्केन अरे।
यहाँ आउनु पर्यो होइन, सहयोग पो चाहियो होइन दाइ?
डिजाइनरको बेजतै होला।
कागजमा त अघि निकाल्नुहुन्थ्यो होला,
कागजमा त अघि नि होइन दाइ?
आज त
कम्प्युटरमा। अब फिल्डमा चाहिँ अलिक गाह्रो।
आइपुग्नु भएछ है एकदुईजना।
आउनुभयो?
कम्प्युटरमा त कति सजिलो छ नि।
अरे के घुम्नु
ए हो जस्तो छ।
हजुर, यहाँ माटोको यो अलिकति माटो दह्रो रहेछ, माटो निकाल्नु खोजेको।
हाम्रो दिदीबहिनीहरू नहुँदा कति पो हुने रहेछ हौ है।
अब यता जान्छ, अब यताबाट घुमाउनु।
निकाल्नु भएको
ल अहिले यहाँ बाटोको लागि यसरी।
ल पटाउन खनङ खनङ।
अब
अब
अर्को पनि
यो यसलाई अझै अलिक ठुलो बनाऊँ ल, यो पहिला।
अलिक लामो।
ओ अलिक है दाइ चिप्लिन्छ होला खुट्टा।
यहाँ अलिक झारौँ दाजु, ए भाइ यतो
यता अलिक अलिक खोतालौँ कि
ल
यता भित्र पनि अलिक झारौँ ल। मलाई यो बेलुका यता हजुर
बेल्चाले गर्नुहुन्छ? बेल्चा मजाले चलाउनु हुँदो रहेछ यता।
यत्रो 2 वर्ष चलाएर पनि जानेन भने त श्रम गरेको के फाइदा भयो?
ए हो, ल हेर्नु है, बेल्चाले बनाउनुहुन्छ है उहाँले।
2 वर्ष भइसक्यो श्रम गरेको,
आज चाहिँ विशेष उहाँहरूसँगको कुराकानी भन्दा पनि उहाँहरूको काम नै देखाएँ मैले।
हुन्छ, त्यहाँ डम्बु
यो बाटो यसरी तयार हुँदैछ।
हुन्छ।
अझ त पन्जा पनि लाउनु भएको छैन है, डाइरेक्ट।
होइन छ, यहीँ छ, यहीँ छ। हामी त खाना अघि नै खाएको नि।
यो माटो कति लोभ लाग्ने है दाइ, माटो।
पुरियामा लगेर बेच्यो भने जङ्गलको तेरो माटो भने 50 रुपियाँ प्याकेट
यो माथि माथिको हेर्नु त कालो माटो।
यस्तो माटो त जङ्गलमा
काम त राम्रो हुन्छ क्या। त्यसमा अलिकति कोकोपिट अनि बालुवा
है बालुवा त अलिअलि छ होला त यहाँ अलरेडी,
अझ भयो भने राम्रो।
सिँढी त हाम्रो गयो त नि।
ठिकै छ त।
अनि यो तान्नुपर्छ दिदी, यो अझै खोतल्नुहोस् कि म यता तोडिदिन्छु नि।
यो भन्नु यता कोठाउँ है, यता कोठाउँ
ल बाटो यसरी तयार हुँदैछ।
त्यो यसरी जान्छ कि दिदी, त्यहाँबाट सिधै यता।
हाम्रो यो बाटो कस्तो हुन्छ होइन, अवश्य पनि म जानकारी दिने नै छु भन्दै यहाँ अहिले यहाँ आउँदै हुनुहुन्छ उहाँहरू पनि हेर्न कामको लागि होइन।
यो यस्तो गर्नुहोस् दिदी, अहिले सुरुमा तपाईँले एकछिन तल झार्नु।
यहाँ पर फाल्टै टिम यस्तो छ है।
यो त म यहाँ हात
औजार कम भयो।
मेरो फेरि भएन, ठिकै छ।
ल दाइलाई लाग्यो है, दाइलाई।
मेरो फेरि यो पन्जा किनेको 5-6 महिना अगाडि कतिवटा काम गर्दा बिर्सेको, आज मात्र तपाईँले पन्जा बिर्सेँ भन्दा मलाई याद आयो कि।
हजुर लाउन दाजु,
किनेदेखि झोलाको झोलाको।
आज काम लाग्यो यस्तो छ।
तर यो बाटोमा धेरै मान्छे पनि नपाइँदो रहेछ, धेरै मान्छे त उभ्ने ठाउँ नपुग्दो रहेछ।
हजुर, होइन मान्छे धेरै भयो भने पनि यस्तै हो काम त। त्यो ढुङ्गा पासहरू गर्नु चाहिँ सजिलो हुन्छ।
ल नयाँ बाटो।
यसलाई पनि बनाउनु भयो। आमामा छिटो ल्याइसक्नु भएछ त, यहाँ काम गर्ने मान्छे खुसी हुने भयो। हुन्छ दिदी, त्यसपछि अब त्यसलाई सिधा काटौँ कि, त्यसलाई पहिला सिधा तल काटौँ अनि फेरि अर्को भाग काटौँ न, सिधा काटेर चिटिक्क बनाऊँ।
अब चाहिँ म यसरी यता देखाउँछु यहाँ मामाहरूको काम होइन। यो बाटो कस्तो भयो, यस्तो जाउँ। ल चिटिक्कैको बाटो यता अनि यता को काम पनि हुँदैछ, यस्तो छ। ल अब हाम्रो यो माथि जाने बाटो तयार हुँदैछ। र दर्शक महानुभाव, यो बाटो तयार भएपछि पनि म यहाँबारे जानकारी दिइ नै हाल्छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। धमाधम श्रमदान भइरहेको छ। अब यो बाटो कस्तो बन्छ म अर्को भिडियोमा देखाउनेछु भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।